यो गार्डनहरू घुमिरहेको छु, सिन्कौली बाँस होइन।
सबै कुरा
यो हाम्रो पेन्सनै भनेको यो। अनि बाँस किन बिक्री चाहिँ नगरेको?
बिक्री। अनि यस्तो बाँस कसले लान्छ त?
कस्तो लाग्छ यस्तो बाँस?
यो मसिनो कहाँ लान्छ? यो पनि डढेलोले खाएर सबै यस्तो।
तर हेर घुम्न चाहिँ मजा रहेछ,
घुम्नु यहाँ चट्ट होइन, यो चाहिँ मजा के।
काम गर्नु मजा हुन्छ नि यस पाखामा। यो सिन्कौली खाएछ है, अनि किन राम्रो राम्रो सबै सिन्कौली खाएछ?
तर यो हाम्रो केटोले आगो लगाइदिएर नि खोइ कुन डढेर यो यति बेला कतै सबै यो सुनकोले
को केटो? राम्रो डोडो सिन्कौली निकै सुहा बनाएको छ। अनि यो किन त्यो ऊ बाँस लाग्यो त त्यो त्यसरी
सब कहाँ यो बाँस लाग्यो भने उसले बाख्राले खाँदैन नि, बाख्राले चाहिँ बोकेर खान्छ।
चितुरो छ? अनि यो खर कसले काट्छ त?
खर खाँदैन,
अनि यो खर मान्छेले अझ लाउनु छोड्यो?
कसले लाउँछ त अनि?
ए खरबारी त है,
हेर त सिन्कौली डढेलोले खाएर यो चाहिँ खास भन्ने त्यो केटोलाई यो सबै यो सिन्कौली थियो नि
कति रमाइलो। यहाँ त यो पहिले हामी हिँड्ने बाटो है,
हो त नि। गत्ते झार्ने बाटो यो बाख्रा गल्ली
यो त जान्थ्यो, हामी यो बाटो हिँड्थ्यौँ होइन।
यो
यो सिमली अझै रहेछ यार, यो सिमली यहाँ हामी पुरै हिँड्थ्यौँ यसरी।
छ नि तिन
यो चाहिँ तर यो बाटो त अचल छैन है।
छैन
कुन बाटो अरे यो? हामी थुप्रो हिँडेको बाटो बिचमा त्यो डाँडा अचल बन्द भयो है।
बिसाउन बन्द भयो, कोही छैन।
ल हेर्दा हाम्रो चाहिँ यो पुरानो तिथिमिति होइन। ल हेर्नु त गोरु त्यो घरकै हो कि किनेको?
घरको होइन, घर किनेर ल्याएको नि
सिन्कौली चाहिँ कसले लान्छ?
खै कसले लान्छ? सदेव दाईहरूले लान्छ।
आफै भात छ कि भात दिनुपर्छ?
भाँच्नुपर्छ नि, भाँचेर पात सुर्केर बोरामा हालेर उहाँ पुर्याउनु पर्छ।
आफूले भात दिनु? ए 100 रुपियाँ किलो जति भए त हुन्थ्यो होला है। यता के छ?
त्यही आँप हो, मिठी फल्छ नि,
यो फल्छ अहिले? कसले खान्छ यो आँप?
धनी छ त्यसले खान्छ,
ल हेर्नु त हाम्रो गार्डन, गार्डन होइन यसलाई बगैँचा भन्छ होइन।
बगैँचा पनि भन्छ।
ल दुधमाने, यसको नाम दुधमाने हो नि। धान,
अनि कसले खान्छ भने
धानबारी, सिरी, माछा खाएर ढुट्टो।
माछा पोखरी
ल यति हो हामीले गर्न सक्ने भनेको, योभन्दा अरू त धेरै।
20 मिनटले सुरु गर्यो।
20-30 लाख रुपियाँ।